साथी हो, नमस्ते।
यो मन त तलाउ हो,
आज हामी पाटनमा छौँ। हामी चाहिँ पाटनको यो बिहार घुम्ने क्रममा छौँ। अहिले चाहिँ हामी हिरण्य महाविहारतिर आइपुगेका छौँ।
यो मन त तलाउ हो, ढुङ्गा नफेक,
अलि अगाडि छौँ, घुम्दैछौँ। यो पाटन चाहिँ बिहारहरूको चाहिँ सबैभन्दा धेरै बिहार भएको ठाउँ नै पाटन होला सायद, होइन? सबै ठाउँ चिनाउन त अब सम्भव छैन अहिले, तर हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि हिरण्य महाविहारतिर जाँदैछौँ।
हेर्दैछु साँझ बतास नछेक, बरु अन्त जतासुकै टेक, बरु अन्त जतासुकै टेक, दुखेकै ठाउँमा
तपाईँहरूलाई यो भित्रको दृश्यहरू देखाउनेछौँ। चाहिँ म हिरण्य महाविहारभित्र प्रवेश गर्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ तल चाहिँ यो चाहिँ प्यागोडा शैलीको ढोका हो। अनि यो माथि बजार रहेको छ भने तल चाहिँ यहाँ तोरण भएको छ।
बिन्ती नटेक।
यो चाहिँ यो बन्दोबस्त छ। यहाँ 12वटा चाहिँ पिलरहरू रहेको छ। यो प्रत्येक पिलरमा चाहिँ 12वटा लोकेश्वरहरूको नाम रहेको छ, त्यो पनि 12 महिना अन्तर्गत, होइन? एकदम शैली, एकदम राम्रो शैलीमा बनेको छ, आकर्षक शैलीमा। अनि त्यसपछि यो यहाँ अनि यहाँ चाहिँ राजा भास्कर देवको चाहिँ मूर्तिहरू देख्न सकिन्छ। यो यहाँ चाहिँ भास्कर देवको मूर्ति रहनुको कारण चाहिँ किनभने उहाँले चाहिँ 12औं शताब्दीमा चाहिँ यो निर्माण गर्नुभएको भन्ने चाहिँ इतिहास रहेको छ। यो चाहिँ अगाडि हाम्रो अगाडि देख्न सक्छौँ। यहाँ चाहिँ शाक्यमुनि बुद्धको चाहिँ प्रतिमा देख्न सक्नुहुन्छ, जो चाहिँ स्वर्ण, होइन, त्यो स्वर्ण उले बनेको छ भनौँ। अनि त्यसपछि यता ढोकाहरू जुन हुन्छ त्यो चाहिँ चाँदी सिल्भरबाट बनिएको छ। एकदम आकर्षक, माथि एकदम बुद्ध, पञ्चबुद्ध, विभिन्न देवताहरूको हजुर त्योहरूको चाहिँ मूर्तिहरू चाहिँ टन्नै रहेको छ। मायादेवीको मूर्तिहरू पनि रहेछ, तोरण पनि रहेको छ, होइन? यो एकदम आकर्षक। अनि ललितपुर जिल्लाभरिमा 18वटा बिहारमध्ये सर्वोत्कृष्ट बिहार चाहिँ यो बिहारलाई मान्य गरिन्छ, होइन? पुजारी चाहिँ 12 वर्षभन्दा मुनिको रहेको छ। अरूमा चाहिँ अब अरू हुनसक्छ, तर यहाँ चाहिँ वज्राचार्य र शाक्य हरूको चाहिँ बच्चा भनौँ न पुजारीको रूपमा चाहिँ राखिएको छ। त्यो चाहिँ एक महिनाको फरकमा चाहिँ चेन्ज हुने त्यस्तो नियमहरू रहेको छ। अनि यो चाहिँ एकदम विनयमा चलेको, आकर्षक, सांस्कृतिक रूपमा पनि एकदम आकर्षक रहेको यो बिहार चाहिँ एकदम महत्त्वपूर्ण, वर्ल्डमा पनि एकदम फेमस। अनि यसलाई चाहिँ अब इङ्ग्लिसमा।